नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारीलाई संरक्षण गर्ने उद्देश्यले नै वर्तमान सरकार बनेको आरोप लगाएका छन्। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको क्रममा शनिबार सिराहामा आयोजित जागरण सभामा अध्यक्ष दाहालले आफ्नो सरकारले भ्रष्टाचारीलाई कारबाहीमा ल्याउने अभियान चलाएपछि उनीहरूलाई संरक्षण गर्न कंग्रेस एमाले गठबन्धनको सरकार बनेको दावी गरेका हुन्। उनले आफू नेतृत्वको सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई राष्ट्रव्यापी रूपमा जनताको बीचमा लैजान जागरण अभियान सुरु गरेको पनि बताए।
आफैले अगाडि बढाएको हुलाकी मार्ग र अहिले हाम्रो पार्टीका सबै नेताहरू, प्रमुख नेताहरूको सिँगै टिम हुलाकी मार्ग हुँदै यस क्षेत्रका जनतासँग एकाकार हुने एउटा प्रतिबद्धता र सङ्कल्पसहित हामी छौँ। जबसम्म तराई मधेसमा रहने तपाई मजदुर किसानहरू र अनि पहाडका सबै उत्पीडित वर्ग समुदाय सबै नै एक ढिक्का भएर आन्दोलित हुँदैनौँ, तबसम्म यो संविधान कार्यान्वयन गर्न पनि कठिन भएको छ।
अध्यक्ष दाहालले सिराहासँग पहिलादेखि नै परिचित रहेकाले यहाँको भूगोल र माटोसहित औधी माया रहेको बताए। उनले सिराहाका जनताले चाहेको विकासलाई आफूहरूले पहिलो प्राथमिकतामा राखेको पनि जिकिर गरे।